मलाई चाहिँ विदेश बेलारुस भनेर पैसा लिएर हजुर बेलारुस भनेर उज्बेकिस्तान पठाउन खोजेको थियो अनि इन्डियाबाट मलाई फर्काएको।
बेलारुस।
हजुर 17 दिन बसाएको त्यहाँ पनि इन्डियामा पनि।
नेपाल चाहिँ आफै फर्क्यो कि उनीहरू उसले नै फर्काएको?
आफै फर्केको आफ्नै पैसाले।
आफै फर्केको?
हजुर बिजोग भयो।
बिजोग भयो त्यहाँ? कसले हो पठाएको चाहिँ?
सुरज लामा।
सुरज लामा तामाङ कहाँको हो?
हजुर धादिङको।
धादिङको।
हजुर
विश्वास छैन भने म फेरि केही बोल्दैन नि, बरु म जेल गएर बस्दिन्छु, यत्तिकै त म फस्यो फस्यो, बरु आनन्दै हुन्छ, जति वर्ष बस्नु परे नि मैले बरु ब्याज जति लागे नि म बेहोर्छु भनिरहेको छु त अरे।
थियो, हामी छजना थियो।
यही मान्छेले पठाएको?
हजुर हजुर अरूहरू पनि फस्यो अहिले उनीहरू।
यही मान्छेले पठाएको? अरूहरू पनि फस्यो? 6-7 जना नै अरूहरू पनि आउँछु भनिरहेको छ?
हजुर आउँछु भनेर तर पर्सि आउँछ होला। सबै दिनुपर्छ। यत्रो महिना भइसक्यो मेरो 5.5 लाखको। मैले त्यसको पैसा लिएको छैन भन्यो भने म जित्छु, उसलाई के भन्छ मलाई केस पनि लाग्दैन। अनि त्यो हजुर अस्मिताले केही पनि गर्न सक्दैन त्यस्तो भनिरहेको छ।
त्यस्तो भने? धादिङको सुरज लामा तामाङ अब कहाँ हुनुहुन्छ, अब प्रुफ छैन, 5 लाख पैसा मैले ल्याएको हातमा भनेर बसिरहनु भयो होला। त्यो चाहिँ अब तपाईँको त्यो सपना मात्रै हो है, र सबै प्रमाणहरू प्रुफहरू उहाँले जुटाएर नै यहाँसम्म आउनुभएको छ। पैसा फिर्ता गरिदिन्छु भन्ने अनि गायब भइदिने, कहिले कहाँ चाइना भन्ने, कहिले काठमाडौँ भन्ने, कहिले कहाँ भन्ने है। यसरी झुलाएर चाहिँ हुँदैन भाइ है। र अब यस्तै खालको धन्दा हुने अरू धेरै पीडितहरू पनि आएको छन् तपाईँको, उहाँहरू सहित 6-7 जना रहेछ, त्योसँगै अरू पनि आएका छन् होइन, अरू चाहिँ प्रमाणसहित आएका छन् र उहाँहरूको पनि प्रमाण जुटाइसक्नु भएको छ, जति चाहिने प्रमाण सबै जुटाइसक्नु भएको छ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यो विदेश पठाउँछु भनेर ठग्नेहरूको यो बिगबिगी एकदमै धेरै बढिराखेको छ, यो ठगहरूको होइन। कति धेरै भिडियो सम्प्रेषण गर्नु होइन, यिनीहरूले कानुन अनुसार त्यस्तो गहिरो कानुन पनि छैन यिनीहरू विरुद्ध होइन। एकजना बहिनी आउनुभएको छ, उहाँलाई पनि विदेश लान्छु भनेर ठगेर चाहिँ अहिलेसम्म पैसा फिर्ता गरे पनि छैन, विदेश पठाएको नै छैन होला। यसै विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ। के नाम हो?
नमस्ते, म अस्मिता तामाङ।
अस्मिता तामाङ।
हजुर नुवाकोटदेखि।
कहाँदेखि आउनुभएको? नुवाकोटदेखि।
हजुर
के भएको?
मलाई चाहिँ विदेश बेलारुस भनेर पैसा लिएर हजुर बेलारुस भनेर उज्बेकिस्तान पठाउन खोजेको थियो अनि इन्डियाबाट मलाई फर्काएको।
बेलारुस। ए इन्डिया पनि लग्यो?
हजुर 17 दिन बसाएको त्यहाँ पनि इन्डियामा पनि।
इन्डिया पनि 17 दिन बसेको?
हजुर त्यहाँबाट केही सिप लागेन अनि त्यसपछि नेपाल नै फर्किनु पर्ने भयो, उता पनि पठाएन।
अनि त्यसपछि नेपाल चाहिँ आफै फर्क्यो कि उनीहरू उसले नै फर्काएको?
आफै फर्केको आफ्नै पैसाले।
आफै फर्केको?
हजुर बिजोग भयो।
बिजोग भयो त्यहाँ? कसले हो पठाएको चाहिँ?
सुरज लामा तामाङजीले।
सुरज लामा तामाङ कहाँको हो?
हजुर धादिङको।
धादिङको।
हजुर
विदेश लान्छु भनेर कहाँ छ त्यो मान्छेले?
हजुर अहिले थाहा छैन, चाइना गएको छ भनेर भागेको छ, अहिले कन्ट्याक्ट छैन।
कन्ट्याक्ट बिन छ।
हजुर
अनि हामी इन्डियाबाट फर्क्यो भनेर उसलाई भने कि भनेन?
थाहा थियो, अनि इन्डियाबाट आएर पैसा दिन्छु सबै पैसा दिन्छु भनिरहेको थियो तर दिएन।
अनि किन नपठाएको रे भनेर सोधेन? इन्डिया लगेर किन अल्पत्र पार्यो भनेर सोध्यो कि सोधेन?
सोध्नु त सोधेको हुन्छ हुन्छ भन्यो अनि त्यसपछि काम बनेन अनि नेपाल आउनुपर्ने अवस्था भयो। खानालाई पनि पैसा भएन अनि बस्नलाई पनि त्यस्तै होटेलमा हजार इन्डियाको 1000 थियो, त्यसपछि बस्न नसकेर चाहिँ हामी 17 दिन बसायो अनि काम मात्रै हुन्छ मात्रै भन्यो तर काम बनेन अनि हामी फर्किनु पर्यो।
अनि फर्केपछि चाहिँ उसले ठिकै गर्यो भन्यो?
फर्केपछि पैसा दिन्छु भनेको थियो अनि पैसा हजुर 5,50,000।
ए पैसा चाहिँ फिर्ता गर्छु भन्यो। पैसा कति दिनुभयो तपाईँले? 5,50,000।
हजुर तर पैसा फिर्ता दिएको छैन, 4 महिना भइसक्यो।
कति दिन महिना भयो? 4 महिना भयो।
हजुर अहिले कन्ट्याक्ट पनि छैन, म्यासेज पनि छैन, कल पनि गरेको छैन।
कन्ट्याक्ट बिन छ? म्यासेज चाहिँ गरिरहेछ? म्यासेज चाहिँ गरेर रहेछ होइन?
हजुर अस्तितिर गरेको थियो, अहिले छैन, 3-4 दिन भइसक्यो कन्ट्याक्ट पनि भएको।
ए तपाईँले म्यासेज गर्नुभएको रहेछ, मेरो 5,50,000 पैसा यत्तिकै खान खोजेको तपाईँले किन सम्पर्क बिन भएर कल उठाउनु पर्छ नि भनेर रहेछ। यहाँ म बिजी छु, म चाइना पुगिसकेँ रे, कामको लागि हिँडिरहेको हुन्छु बहिनी, कहाँ उठाउनु, अब अरेर पैसा पाउँदैन नि, फसिसक्यो के गर्नु। अनि एसएमएस पठाइदिएको छ त, एसएमएस खोइ बहिनी, उसले के हो यो, धेरै किचकिच नगर्नु नत्र म कन्ट्याक्ट बिन गरिदिन्छु भन्छ, जेसुकै गर। यो मान्छे यो सुरज लामा भन्नेले चाहिँ वाट्सएपमा चाहिँ यसरी मेसेज पठाइरहेको रहेछ, दिन्न भनेको छैन बहिनी, म जसरी नै मिलाउँछु भनिरहेको छु त, अहिले दाइसँग कुरा गरिरहेको छु। झुलाउने कुरा होइन नि बहिनी, म जसरी नै कमाएर भए पनि दिन्छु। नेपालमै छैन, कसरी गर्नु? 3 महिनाभित्र बहिनी पैसा सबै तिर्दिन्छु, यदि ढुक्क हुनु। विश्वास छैन भने म फेरि केही बोल्दैन नि, बरु म जेल गएर बस्दिन्छु। यत्तिकै त म फस्यो फस्यो, बरु आनन्दै हुन्छ जति वर्ष बस्नु परे नि। मैले बरु ब्याज जति लागे नि म बेहोर्छु भनिरहेको छु त अरे। ब्याज पनि दिन्छु, 3 महिनाभित्रमा पैसा तिर्दिन्छु भनिरहेको रहेछ होइन।
दिन्छु भन्ने मान्छे किन सम्पर्कविहीन भयो भन्न चाहन्छु।
सम्पर्कविहीन भएको भएकै छ है।
हजुर, कल
ल सुरज लामाजी है विदेश पठाउँछु भनेर इन्डिया लाने, अनि 17 दिनपछि मान्छे नेपाल फर्किनु परेको छ। अनि त्यसपछि अर्काको पैसा खाएर अनि के अरे 3 महिना पर्ख के भनिरहेछ होइन। कति सजिलो क्या, कति गाह्रो भयो होला उनीहरूलाई।
बेलारुस भनेर उर्किस्तान पठाउन खोजेको तर पठाउन सकेन, इन्डियाबाटै फर्कायो।
इन्डियाबाट फर्काइदियो, अब गाह्रो भयो होला नि इन्डिया बस्न होइन 17 दिन त।
हजुर, गाह्रो भयो, त्यस्तै गर्मी थियो। अनि थियो हामी छजना थियो।
अरू पनि थियो मान्छेहरू, यही मान्छेले पठाएको, यही मान्छेले पठाएको, अरूहरू पनि फस्यो 6-7 जना नै, अरूहरू पनि आउँछु भनिरहेको छ,
हजुर हजुर, अरूहरू पनि फस्यो अहिले उनीहरू। हजुर, आउँछु भनेर तर पर्सि आउँछ होला।
पर्सि आउँछ।
हजुर,
उनीहरूको चाहिँ कति पैसा लिएको?
उनीहरूको 1 लाख 2 लाख त्यस्तै त्यस्तै। अनि एउटा बिना बहिनीको चाहिँ 2.5 लाख 3 लाखसम्म लिएको छ अरे। मेरो चाहिँ 5.5 लाख भयो, मेरो धेरै भयो बेलारुस भनेर। अनि त्यसपछि पछि उर्किस्तान हो, त्यहाँबाट 2-3 महिना मैले भनेको, अनि उर्किस्तान छ यहाँ लेखेको पेपरमा भनेको। अनि त्यसपछि यो लेखेको मात्रै हो। अनि त्यसपछि उता उर्किस्तानबाट 2-4 महिनामा तालिम गर्छ, काम सिक्छ, अनि त्यसपछि बेलारुस बहिनी भन्यो। अनि हुन्छ हुन्छ होला होला नि त भने सोचेँ। अनि तर होइन रहेछ, पठाउनै
यो मान्छे चाहिँ एजेन्ट हो कि के हो? यो मान्छे
दले होला सायद।
मेन पावरबाट पठाएको कि तपाईँहरूलाई कसरी जान्नुभएको?
यत्तिकै त्यही मान्छेले यो युरोपको लागि मेन पावर हुँदैन भन्यो। अनि त्यसपछि यो होला भनेर विश्वास गर्यो, दियो, तर अहिले विश्वासघात गरिरहेछ।
कहाँबाट भेट्यो त यो मान्छेलाई?
यस्तै म राम्रै काम गर्छु भनेर यहाँ काठमाडौँमै भेटेको थियो। अनि बहिनी हजुर
काठमाडौँमै भेटेको, अनि त्यसपछि विदेश पठाउँछ भन्यो।
विदेशबाट आउँछु म, मैले राम्रै काम गर्छ, राम्रै भइरहेछ, अनि यो ठाउँमा जाऊ राम्रो हुन्छ भन्यो। अनि बेलारुस नै हो भन्यो। अनि होला भनेर मैले पनि एप्लाई गरेँ, तर काम बनेन।
अनि अहिले त त्यो पैसालाई अनि कसैलाई लिएर ऋण लिएर दिएको हो कि के हो खासमा? ब्याज तिरिरहेछ कि?
ऋण लिएर दिएको गाउँबाट क्यास पैसा भयो, त्यसपछि प्रुफ भएन, हातमै पैसा दियो अनि प्रुफ भएन, त्यही भएर चाहिँ अहिले दुःख पाइरहेछ।
अब प्रुफ त अहिले मेसेज गरिरहेछ त यत्रो होइन, पैसा के अरे म दिन्छु ढुक्क हुनु, यति महिनामा दिन्छु भनिरहेछ होइन।
म्यासेजमा चाहिँ छ कि तर भिडियो बना। हजुर, त्यो भन्ने मात्रै हो, 4-5 महिना भइसक्यो माघमा दिएको।
4-5 महिना भयो।
हजुर, त्यो पासपोर्टसँग एक
अरू ठग्ने मान्छेहरू पनि आउँछु भनिरहेछ, अरूहरू पनि।
हजुर आउँछु रे पर्सितिर।
अनि अब चाहिँ अनि के इन्डियाबाट फर्केपछि चाहिँ सिद्धो रे, पैसा फिर्ता गरिदिन्छ अनि सिद्धो भन्यो।
त्यो त मेरो हातमा छैन भनिरहेको थियो, तर खै थाहा छैन, उसैले खाएको पैसा चाहिँ म त्यही भन्छु। अनि हजुर, पासपोर्टसँगै मैले 1 लाख डिपोजिट पनि दिएको थियो, अनि बाँकी कति 4.5 लाख पछि दिएको हातमा, त्यही भएको थियो।
उसले नै खाएको हो। अहिले चाहिँ चाइना छु भन्छ, कहाँ छ भन्छ?
अहिले चाइना छ भने तर त्यो चाइना छैन, यतै नेपालतिरै हुनसक्छ मेरो विचारमा चाहिँ यतै।
नेपालतिर भएर झुट बोला होला।
हजुर, मेरो विचारमा यतै छ त्यो, कि त गाउँ गएको हुनुपर्छ कि त यतै काठमाडौँतिरै हुनुपर्छ।
त्यो पैसाको ब्याज तिरिरहेछ।
ब्याज पनि सकेसम्म त्यसले तिर्नुपर्छ, तिर्छु भनेपछि त्यसले भनिसकेको छ, तर तिर्नुपर्छ। जसरी भए पनि त्यो भेट्यो भने त त्यसले दिनैपर्छ, ब्याज सौ सबै दिनुपर्छ। यत्रो महिना भइसक्यो, मेरो 5.5 लाख हो, 1 लाख नाघिसक्यो, त्यही भएर दिनैपर्छ। जसरी भए पनि जहाँ जुनसुकै कुनामा भए पनि आउनुपर्छ।
पक्कै पनि दर्शकवृन्द, यो मान्छेले चाहिँ धेरैजनालाई चाहिँ अलपत्र पारेर चाहिँ विदेश पठाउँछु भनेर पैसा लिने, अनि इन्डिया पनि पुऱ्याएको रहेछ, इन्डिया पुगेर पनि फर्केको रहेछ बिचरा बहिनीहरू, भर्खर भर्खरको बहिनीहरू केही सपना देखेर विदेश गएको हुनसक्छ होइन। तर पनि अब बिचैमा त्यो सपनाहरू चाहिँ चकनाचुर बनाइदिन्छ यस्तै प्रकारका व्यक्तिहरूले गर्दाखेरि चाहिँ होइन। त्यही भएर म्यासेजमा पनि खै के के मलाई त केही लाग्दैन के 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 भनेर पनि म्यासेज गरिरहेको छ होइन, जेसुकै गर भन्ने खालको म्यासेज गरिरहेको रहेछ होइन।
हजुर, अस्मिताले केही पनि गर्न सक्दैन, ऊ सोझी पनि छन्। अनि त्यसपछि हजुर, अनि उसँग प्रुफ पनि छैन, उसले मेरो हातमा पैसा दिएको छ, मलाई बाहेक अरूलाई थाहा छैन।
तपाईँ चाहिँ सोधेछ भने
मैले त्यसको पैसा लिएको छैन भन्यो भने म जित्छु, उसलाई के भन्छ मलाई केस पनि लाग्दैन। अनि त्यो हजुर अस्मिताले केही पनि गर्न सक्दैन त्यस्तो भनिरहेको छ।
त्यस्तो भने कसलाई भने त्यो चाहिँ
त्यो बिनाले भनेको रहेछ, बिनाले मलाई सेयर गरिरहेको थियो।
म्यासेजै सेयर गरेछ, त्यो पनि त प्रुफ भयो नि होइन।
हजुर, हामी हजुर
पक्कै पनि सुरज लामा होइन, सुरज लामा तामाङ, ल, सुरज लामा तामाङ कहाँको हो?
हजुर सुरज लामा तामाङ। धादिङको।
धादिङको सुरज लामा तामाङ। अब कहाँ हुनुहुन्छ? अब प्रुफ छैन, 5 लाख पैसा मैले ल्याएको हातमा भनेर बसिरहनु भयो होला। त्यो चाहिँ अब तपाईँको त्यो सपना मात्रै हो है। र सबै प्रमाणहरू प्रुफहरू उहाँले जुटाएर नै यहाँसम्म आउनुभएको छ। त्यही भएर अब तपाईँको यही खालको धन्दा हो भने त ठिकै छ, त्यो के गर्नुपर्छ भन्ने हामीलाई थाहा छ होइन। अब धन्दा होइन, मैले अब उनीहरूको पैसा फिर्ता गर्नुपर्छ बिचरा बहिनीहरूको भन्ने लाग्छ भने चाहिँ चाँडो आफ्नो कारोबार मिलाउने, आफ्नो पैसा उहाँहरूको पैसा फिर्ता गर्ने होइन। 17 दिन मान्छेलाई के कहाँ राखेर अरे?
इन्डियामा।
इन्डियामा राखेर अनि फर्काएर अनि कति सजिलोसँग पैसा फिर्ता गरिदिन्छु भन्ने, अनि गायब भइदिने, कहिले कहाँ चाइना भन्ने, कहिले काठमाडौँ भन्ने, कहिले कहाँ भन्ने है। यसरी झुलाएर चाहिँ हुँदैन भाइ है। र अब यस्तै खालको धन्दा हुने अरू धेरै पीडितहरू पनि आएको छन् तपाईँको, उहाँहरू सहित 6-7 जना रहेछ, त्योसँगै अरू पनि आएका छन् होइन। अरू चाहिँ प्रमाणसहित आएका छन् र उहाँहरूको पनि प्रमाण जुटाइसक्नु भएको छ, जति चाहिने प्रमाण सबै जुटाइसक्नु भएको छ। त्यही भएर चाहिँ आफ्नो के के हो त्यो चाहिँ चाँडो मिलाउनु होला, अनि झिकाउनु पऱ्यो भने चाहिँ फेरि नराम्रो हुन्छ है। अहिले यो ठगहरूको एकदमै बिगबिगी बढाएको छ। विदेश पठाउँछु भन्ने पैसा त बिचरा ऋण गरेर गाउँबाट लिएर आइरहेको हुन्छ, ब्याज तिरिरहेको हुन्छ। अहिले पनि बिचरा उहाँहरू सपना देखेर हिँड्ने मान्छेहरू होइन, यो अहिलेको युवाहरूलाई यस्तो गरिरहेछ, के भन्ने अब यो मान्छेहरूलाई। अबदेखि चाहिँ मान्छेले अलिक विश्वास गर्दाखेरि चाहिँ अलि हेर्नु होला है। जो पायो त्यो एजेन्ट मार्फत जाने होइन, मेन पावर पनि कस्तो खालको मेन पावरबाट तपाईँ जाँदै हुनुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ, सबै कुराको जानकारी लिएर मात्रै चाहिँ जानु होला है।
हुन्छ।
ल, अन्तिममा के भन्नु छ?
जहाँ भए पनि, गाउँमा भए पनि, काठमाडौँ भए पनि मेरो पैसा जसरी पनि चाहिन्छ ब्याज समेत मान्छे कन्ट्याक्ट आउनु होला, कन्ट्याक्टमा आउनु होला।
हस् हस् हस्, धन्यवाद।